श्रेष्ठ इलेक्ट्रोनिक टेक्निकल इन्स्टिच्युट चपुर 4। यहाँ चाहिँ हामीले मोबाइल सम्बन्धी तालिमहरू गराइन्छ, जस अन्तर्गत चाहिँ हाम्रो आज लाइट सेक्सनको फल्ट आएको मोबाइल छ र यस सेक्सनमा के के पार्ट्स लागेर लाइटको काम गरिएको हुन्छ, गराइएको हुन्छ कम्पनीले, त्यो विषयमा चाहिँ जानकारी दिँदैछु। यो लाइट सेक्सनमा चाहिँ सर्वप्रथम हाम्रो केही एक्टिभ कम्पोनेन्टहरूको विशेष भूमिका हुन्छ, जसमा चाहिँ हाम्रो यो लाइट आइसी भयो, एक नम्बरमा यो लाइट आइसी भयो, दुई नम्बरमा बायस आइसी भयो, तिन नम्बरमा ग्राफिक भयो, चार नम्बरमा हाम्रो पिएम र सिपियु दुईटाबाट कुनै एक आइसीबाट चाहिँ हाम्रो एउटा काम गराइएको हुन्छ। यदि पिएमबाट गराएको छ भने सिपियुबाट हुँदैन, सिपियुबाट गराएको छ भने पिएमबाट हुँदैन र हामीले कुनै एउटा लिएर हिँड्छौँ मात्रै इएन सिग्नल। यो चाहिँ चौथोमा आयो। त्यसै गरी हाम्रो एउटा यहाँ बुस्ट कोइल पनि लागेको छ पाँचौँमा। छैठौँमा हाम्रो एउटा डायोड लागेको छ। यी कम्पोनेन्टहरूले चाहिँ विशेष भूमिका खेलिराखेको हुन्छ यो लाइट सेक्सनलाई खोल्नु र बन्द गर्नुको लागि। र यो लाइट सेक्सनलाई विशेष गरी कसले गरिराखेको हुन्छ भने इएनले। जसरी मैले अहिले थिचिराखेको छु, यहाँ हेर्दै हुनुहुन्छ, इएन जुन छ यसले चाहिँ लाइटलाई अफ र अन गर्ने काम गरिरहेको हुन्छ। अब यसै क्रममा चाहिँ सर्वप्रथम हाम्रो लाइट सेक्सनलाई मात्र एक्टिभ गर्नुको लागि सर्वप्रथम हाम्रो भिपिएच, यानि भिपिएच भन्ने आउँछ, तर यहाँ केही चिज दिएको छैन, तर भिपिएचको भित्रमा एउटा वर्ड छुप्या हुन्छ जुन अङ्क 3.7 भोल्ट वा 4.2 भोल्ट, यो चाहिँ भिपिएचको भित्र हुन्छ। र हामीले कुनै पनि चिज ट्रेनिङ लिनुको मतलब के हुन्छ भने यसमा अल्फाबेट नम्बर लेखेको हुन्छ, पिएम पिडब्लुएम लेखेको छ, त्यसै गरी यहाँ एलसिएम एभिडिडी लेखेको छ, यहाँ पिडब्लुएम या इएन लेखेको छ। हामीलाई यहाँ थाहा छ कति भोल्ट आइरहेछ भनेर, यो चिज चाहिँ हतपत कतै बताएको हुँदैन। यही चिज हो ट्रेनिङमा चाहिँ हामीहरूले बुझ्ने कुराहरू। अब हामीले के बुझ्छौँ भने भिपिएच आइरहेको छ हाम्रो कहाँ त लाइट आइसीको पिन नम्बर 6 मा। भिपिएच मतलब भी इन, यहाँ चाहिँ मेन भोल्टेज इन भइरहेको छ लाइट आइसीको लागि। त्यसै गरी पिन नम्बर 3 बाट चाहिँ माइनस ग्राउन्डमा जोडिएको छ भने ग्राउन्ड गइरहेको छ। अब यो आइसीलाई माइनस र प्लस आइसक्यो, आइसी स्ट्यान्ड बाई रूपमा अन हुन्छ। अन भइसकेपछि के हुन्छ भने यो भोल्ट गएर हाम्रो कहाँ त यो कोइल हुँदै डायोड हुँदै यो एलसिएम एलइडी ए भन्नुको मतलब यहाँ एनोड यानि प्लस भोल्टेज यहाँ आइपुग्छ। त्यसै गरी फिडब्याक पिन जुन हुन्छ हाम्रो यसै आइसीको पिन नम्बर 1बाट, यसै आइसीको पिन नम्बर 1बाट चाहिँ माइनस कन्ट्रोल भोल्टेज गइराखेको हुन्छ, यसमा चाहिँ माइनस हुन्छ। यो दुईटा यताबाट प्लस यताबाट माइनस। अब यतिखेर के छ भने यहाँनिर भोल्टेज कति आइरहेछ त 3.7 भोल्ट आइरहेको छ। अब यतिले मात्रै त यो लाइट चालु हुँदैन, 3.7 आयो। अब हाम्रो के छ भने अब यहाँनिर के छ त इएन सिग्नल छ। इएन कहाँबाट हामीले या त सिपियुबाट लियो या त पावर लियो, तर मैले अहिले सिपियुबाट लिएर आयो इएन सिग्नल। इएन सिग्नलमा के हुन्छ भने 1.8 हुन्छ, 1.8 भोल्ट आइरहेको हुन्छ इएन सिग्नल। यो इएन सिग्नल चाहिँ कहाँ आयो? एलसिडीको कनेक्टरमा आयो, कनेक्टरमा आयो र कनेक्टरमा आइसकेपछि डाइरेक्ट यो इएन सिग्नल हाम्रो यस लाइट आइसीमा आउँदैन।
कनेक्टरमा आएर यसरी एउटा प्रक्रिया हुँदै घुम्दै यो कहाँ गयो त? ग्राफिक आइसीमा गयो, इन भयो। कुन सिग्नल इन भयो त? EN signal. यो EN signal चाहिँ ग्राफिक आइसीमा इन भएर बसेको छ स्ट्यान्ड बाईमा। र यस ग्राफिक आइसीले पनि अब यस EN सिग्नललाई कन्भर्ट गरेर पठाउनुपर्छ। कन्भर्ट गरेर पठाउने क्रममा चाहिँ के छ भने यस ग्राफिक आइसीलाई चाहिँ अब स्टार्ट गर्नको लागि बायोस आइसी यहाँ राखेको छ। यस बायोस आइसी पनि हाम्रो भिपिएच 3.7 भोल्टले चालु हुन्छ। 7 भोल्टेज चालु भइसकेपछि एलसिएम एभिडिडी र एलसिए भिइई भनेको छ। भन्नुको मतलब यहाँ के छ भने केही चिज छुपाएको छ, यही चिज सिक्नु पर्ने हो। यहाँ के चिज बुझ्नु पर्यो भने यहाँ हाम्रो +5 भोल्ट छ र यहाँ हाम्रो -5 भोल्ट छ र यहाँ हाम्रो स्पष्ट लेखेको छैन, यो दुईटामा स्पष्ट लेखेको छैन, माइनस हो र प्लस हो भनेर यहाँ सस्पेन्डमा राखेको छ। र सिक्नुपर्ने कुरा यही नै हो, +5 भोल्ट र -5 भोल्ट। यो कहाँबाट गइरहेको छ? बायोस आइसीबाट। बायोस आइसीबाट कहाँ गइरहेछ? ग्राफिक आइसीको लागि स्टार्ट गर्नको लागि। यो भोल्टेज ग्राफिक आइसीलाई स्टार्ट गर्नको लागि। जब ग्राफिक आइसी स्टार्ट हुन्छ तब के हुन्छ भने EN लाई PWN मा कन्भर्ट गर्छ। PWN मा कन्भर्ट भइसकेपछि के हुन्छ भने यो PWM ले चाहिँ अब यहाँ एउटा बुस्ट कोइल लागेको छ र यहाँ पिन नम्बर 4 मा SW छ, स्विचिङ छ र यो कोइल चाहिँ पिन नम्बर 6 र 4 बीच लागेको छ एउटा बुस्ट कोइल। र यो PWM चाहिँ हाम्रो यसरी आएर कहाँ गयो त? पिन नम्बर 5 मा गयो। पिन नम्बर 5 मा गइसकेपछि पिन नम्बर 5 ले के गर्यो त? इनेबल गरिदियो स्विचिङको लागि। जब स्विचिङको लागि इनेबल भइसकेपछि अब यहाँ थियो हाम्रो कति त? 3.7 भोल्ट। त्यहाँ हाम्रो 3.7 भोल्ट थियो। यो 3.7 भोल्टले चाहिँ हाम्रो यो डिस्प्लेको लाइट चल्दैन, यो डिस्प्लेको लाइट चल्दैन। यसलाई चल्नुको लागि 16 देखि 40 वा 45 भोल्ट हुन्छ। अब 16 देखि 40 या 45 भोल्ट चाहिँ कसले बनाउँछ त? यो PMW frequency जुन आएछ यो फ्रिक्वेन्सीले एसी फ्रिक्वेन्सी उत्पादन गर्छ। यो आइसीलाई स्विचिङ गराउँछ, स्विचिङ गराएपछि एसी पल्स आउँछ, एसी पल्स आएपछि यहाँ जुन हाम्रो एउटा बुस्ट कोइल छ यो कोइलले चाहिँ म्याग्नेट तयार गर्छ। म्याग्नेट तयार गरेपछि बुस्ट यो भोल्टेजलाई फ्रिक्वेन्सीलाई हाई गर्नुको लागि यहाँ एउटा म्याग्नेट इन्डक्टर कोइल इन्डक्टर लागेको हुन्छ, जसले गर्दा चाहिँ जुन उत्पादन गरेको फ्रिक्वेन्सी हुन्छ यसलाई ओभर हाई बनाइदिन्छ। ओभर हाई बनाउने क्रममा चाहिँ के हुन्छ भने 3.7 भोल्टेज जुन आएको हुन्छ जसलाई चाहिँ हाई भोल्टेज यानि 16 भोल्ट, कम्तीमा 16 भोल्ट त्यतिखेर उत्पादन गरे हुन्छ एसीमा। 16 भोल्ट यसरी एसी फ्रिक्वेन्सीमा उत्पादन भइसकेपछि यस डायोडले चाहिँ के गर्छ भने त्यस 16 भोल्टको फ्रिक्वेन्सीलाई चाहिँ डिसीमा, यहाँ एसी भएको हुन्छ भने यो डायोडको काम हो डिसीमा कन्भर्ट गर्ने, यो चाहिँ डिसीमा हुन्छ। जब 16 भोल्ट डिसी यहाँ आइसकेपछि यही 16 भोल्ट डिसीको माध्यमले चाहिँ हाम्रो मोबाइल फोनको जुन यो लाइट छ, मोबाइल फोनको जुन यो लाइट अहिले बलिरहेको छ, यो लाइट चाहिँ यही 16 भोल्ट डिसीले जल्यो। अब यो 16 भोल्ट डिसीले जलिराखेको छ भने यो लाइट चाहिँ हाम्रो अप एन्ड डाउन यानि लो र हाई गर्ने क्रममा चाहिँ मेन भूमिका कहाँबाट निभाएको हुन्छ भने हाम्रो एप्लिकेसनको माध्यमले सिपियुले कन्ट्रोल गरेको हुन्छ। कसलाई? यही पिएमडब्लुलाई। पिएमडब्लुलाई हाम्रो भोल्टेजलाई लो बनाउने र हाई बनाउने काम यसैको हो। यसले के गरिरहेको छ भने 1.8 को भोल्टेज आएको हुन्छ, त्यही भोल्टेजलाई कन्ट्रोल गरेर स्विचिङको क्रियालाई अप एन्ड डाउन गरेको हुन्छ। जसरी स्विचिङको क्रियालाई अप र डाउन गर्छ भने हाम्रो 16 देखि 40 भोल्टेजलाई कम बेस हुन्छ। कुनै बेला 20 पुऱ्याउँछ, कुनै बेला 30 पुऱ्याउँछ, कुनै बेला 40 पुऱ्याउँछ। यदि हाम्रो 16मा ल्याइदियो भने यो लाइट चाहिँ एकदम नर्मलमा आएर बस्छ। अब कुनै बेला हाम्रो 35मा ल्याइदियो भने अलि हाईमा जान्छ। भनेपछि यो काम कसले गर्यो त? PWM यानि EN सिग्नलले। EN सिग्नलले गर्यो। तर प्रक्रिया के भयो त? यो सारा संसार घुमेर आयो। म एकचोटि फेरि थोरै रिपिट गर्दैछु। घुमेर आयो हाम्रो एकछिनको लागि यहाँनिर हाम्रो 3.7 भोल्ट आएर बसेको छ भने हाम्रो यो EN सिग्नल यसरी भएर PMWIC को माध्यमले घुमेर जब हाम्रो पिन नम्बर 5मा जब जाँदैन तबसम्म यहाँ एसी फ्रिक्वेन्सी उत्पादन हुँदैन। एसी फ्रिक्वेन्सी उत्पादन भएपछि यसलाई 16 भोल्ट डिसीमा बनायो। डिसीबाट चाहिँ यो हाम्रो लाइट सेक्सनलाई अन गर्यो। यही लाइट सेक्सन अन गरेपछि हाम्रो प्रक्रिया कम्प्लिट हुन्छ। भन्नुको मतलब यो लाइट सेक्सनमा हामीले एउटा डायोड मात्रै होइन, कोइल मात्रै होइन, आइसी मात्रै होइन, यसमा हाम्रो बायोस आइसी छ, ग्राफिक आइसी छ, त्यसपछि सिपियुबाट EN signal control signal पठाइरहेछ भनेपछि यो सबैको भूमिका चाहिँ एक ठाउँमा बाँधिएको हुन्छ। यदि ग्राफिक आइसीमा माइनस यो 5 भोल्ट र प्लस 5 भोल्टै जाँदैन भने पनि हाम्रो के हुन्छ त? लाइटले काम गर्दैन। PWM नगएपछि त्यो डिस्प्ले ब्ल्याङ्क हुन्छ, जसमा ग्राफिक पनि देख्दैन, लाइट पनि देख्दैन। हामीले यो आइसी चेन्ज गरेर पनि हुँदैन, डायोड चेन्ज गरेर पनि हुँदैन, कोइल चेन्ज गरेर पनि हुँदैन। यस कारणले गर्दाखेरिमा यो हरेकसँग एउटा सिक्वेन्स मिलेर हिँडेको छ र यो हामीले बुझ्नु जरुरी छ। पहिला स्टेप बाई स्टेप कसरी चेक गर्ने भन्ने कुरो। फर्स्टमा हामीले यहाँ 3.7 भोल्ट चेक गरेपछि हाम्रो के के चिज क्लियर हुन्छ त? यो बुस्ट कोइल क्लियर हुन्छ, यो डायोड क्लियर हुन्छ। त्यसपछि गएर हामीले PWM check गर्यो भने 1.8 भोल्ट हाम्रो ग्राफिक क्लियर हुन्छ र यो क्लियर छ भने हाम्रो बायोस क्लियर हुन्छ। जब 1.8 भोल्ट आइसकेपछि बायोस पनि क्लियर भयो र ग्राफिक पनि क्लियर भयो। यो छ भने त अनिवार्य रूपले लाइट आइहाल्छ। र यसै गरी लाइट सेक्सनको बारेमा या अन्य कुनै सेक्सनको बारेमा जानकारी लिनु छ भने श्रेष्ठ इलेक्ट्रोनिक टेक्निकल इन्स्टिच्युट चन्द्रनिगाहपुरलाई सम्झिन सक्नुहुन्छ, जुन कि सम्पर्क नम्बर 9845100162 छ भने अनलाइन या अफलाइन जानकारी लिनु या क्लासको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। 24।